ल फाइनल्ली गाइज, मेरो चाहिँ अब लोकेसनको के भन्छ, प्यासेन्जरको लोकेसन छेउछाउ आइपुगिरहेको छु है। तर प्यासेन्जरै कता छ यार, अब लोकेसन त यतैको छ। हजुर, हो न्यु रोड हो। तपाईँलाई हुन्छ हो भनेर सोधेको के, यसलाई विजय चोक भन्छ होइन र? ल बस्नुहोस्। के को लागि जाँदै हुनुहुन्छ त? के को लागि जाँदै हुनुहुन्छ त?
कता यहाँ कि ए न्यु रोड?
न्यु रोड सपिङ गर्नु जानु लाग्नुभयो कि के हो?
होइन, कलेज
ए यो कलेज पढ्नुहुन्छ? अर्चिड कलेज पढ्नुहुन्छ?
हजुर,
यही कलेज पढ्नुहुन्छ?
म भर्खर जोइन गरेको।
ए ब्याचलर हो?
हजुर,
ए बस्नु चाहिँ कता बस्नुहुन्छ र?
म त चाबेलमा।
ए घर चाहिँ कता पऱ्यो त हजुरको?
मेरो काभ्रे।
तामाङ हो र?
हजुर, होइन,
तपाईँ तामाङ हो? के पढ्नु भयो त?
मैले बिबिए।
ए होइन, तपाईँ के पढ्नु भयो त? हजुर हजुर।
म नेवार।
ए काभ्रेतिर त प्रायः तामाङ हुन्छ भन्ने सुनेको थिएँ र नि।
मेरो ओरिजिनल केटाहरू हो नि त।
ए नेवारहरू पनि त राम्रो राम्रो हुँदो रहेछ त।
हजुर,
नेवारहरू पनि यति राम्रो हुँदो रहेछ, मैले फर्स्ट टाइम थाहा पाएको क्या।
लाइनबाट
ल
ल
साँच्ची भनेको फर्स्ट टाइम मैले यति राम्रो नेवार भेटेको। अनि अब अलिअलि तारिफ त गर्नु परिहाल्यो नि। अरे हजुरको शुभ नाम चाहिँ के पर्यो त? हजुर प्रीति। आमा, तर मान्छे जतिको राम्रो चाहिँ छैन रहेछ हजुरको नाम। मान्छे जतिको राम्रो चाहिँ छैन रहेछ क्या हजुरको नाम। मलाई त हजुरको नाम भन्दा नि मान्छे नै राम्रो लाग्यो नि त। अनि कति भयो त हजुर यता काठमाडौँ बस्नु थाल्नुभएको चाहिँ?
हजुर,
काठमाडौँ बस्नु थाल्नुभएको चाहिँ कति भयो त?
म 2 वर्ष कि 2.5 वर्ष भयो कलेज भएको।
ए एसी सकेर आउनुभएको हो कि के हो?
हजुर,
ए प्लस टू चाहिँ कता गर्नुभयो त हजुरले? अनि
म मोनास वर्ल्ड कलेज।
भनेको चाबेलमै पऱ्यो होइन त्यो? ए चुचेपाटी र चाबेलको बिचमा, चुचेपाटी र चाबेलको बिचमा होइन र त्यो कलेज?
हजुर,
ए अनि पढाइ कस्तो चलिरहेछ त हजुरको?
म मेरो पढाइको कुरा नगरौँ, म भर्खर कलेज जोइन गरिरहेको छु, फर्स्ट टर्म इक्जाम सकिसक्यो।
नेवारहरू त पढ्नुमा ट्यालेन्ट हुन्छ अरे नि त।
त्यसो भने म झुकेर नेवार भएको हुनुपर्छ।
त्यही भएर म पनि नेवार ल्याउने सोचमा छु के, नेवार्नी ल्याउने सोचमा छु के। आफूले चाहिँ नपढाए पनि छोराछोरीलाई चाहिँ पढाउँ कि भनेर के।
कौन है ये लोग? कहां से आते हैं ये?
यसो नेवार्नी ल्यायो भने छोराछोरी राम्रै पढिहाल्छ कि भनेर के पछि फेरि। अनि ड्रेस चाहिँ हजुरहरूको न्यु रोडतिर मात्रै पाउने हो र?
कलेजले।
ए कलेजले भनेकै ठाउँमा जानुपर्छ?
हजुर।
कलेजले भनेकै ठाउँमा जानुपर्छ?
हजुर, ड्रेसहरू पाइँदैन नि त सबैतिर।
ए कलेज चाहिँ कति बजेको छ त हजुरको? अनि कलेज चाहिँ कति बजेको छ त हजुरको?
हजुर, कलेज चाहिँ
कति बजेको छ त भनेको के?
मेरो 6:30 बजे।
आमा, भोलिबाट त अब हजुर निन्द्रा मिच्दै उठ्नु पर्ने भएछ।
भोलिबाट होइन, सन्डेबाट।
ए आँखा मिच्दै भनेको, निन्द्रा मिच्दै भनेछु।
हजुर,
आँखा मिच्दै भनेको कि हजुरको निन्द्रा मिच्दै भनेछु कि फेरि?
म मर्निङ पर्सन, मलाई त्यस्तो गाह्रो हुँदैन क्या।
हो र? कति बजे उठ्नुहुन्छ र?
म 4:30 5 बजे।
ला हो र? हजुरले मलाई पनि उठाउनु पर्ने भयो क्या।
भिडियो बनाइरहनु भएको
कल गरियो अरे। हजुर
भिडियो बनाइरहनु भएको जस्तो।
होइन नि, म भिडियो बनाउँदिनँ त,
अनि त्यो गोप्रो चाहिँ
यो सेफ्टीको लागि मात्रै हो क्या। कतै एक्सिडेन्ट भइहाल्यो भने।
भोलिबाट चाहिँ हजुरले पनि उठाइदिनु पऱ्यो क्या मलाई पनि बिहानै 4:30तिर कल गरेर। भोलिबाट चाहिँ हजुरले पनि मलाई उठाउनु पऱ्यो क्या 4:30 बजेतिर कल गरेर।
भइहाल्यो।
म भोलिबाट हजुरको के भन्छ त्यो कलको प्रतीक्षामा ल बिहानै। म भोलिबाट हजुरको कलको प्रतीक्षामा ल बिहानै 4:30 बजे।
भइहाल्यो।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
उठेर चाहिँ के गर्नुहुन्छ नि हजुर?
फोन चलाउँछु।
आमा, पढ्छु भन्नुहुन्छ कि भनेको त फोन चलाउँछु पऱ्यो सिधै अझ।
12को बोर्ड नै सकिहाल्यो, ब्याचलर जोइन गरेको छैन। अनि
कस्तो लाजै पचाएर नि फोन चलाउँछु भनिदिनु भएको त हो। आया।
जे हो त्यही हो फ्याक्ट।
नेवार हो नि त होइन, झुट बोल्न आउँदैन नि त नेवारलाई। अरे तपाईँ के नेवार हो र?
श्रेष्ठ।
ए, म नेवारै हो नि त।
कौन है ये लोग? कहां से आते हैं ये?
हो र?
अँ, हेर्नु त नपत्याए त्यहाँ। म चाहिँ महर्जन हो क्या।
ए।
भनेपछि के पर्नुभयो तपाईँ मेरो?
बहिनी।
सोल्टिनी कि बहिनी?
हजुर।
सोल्टिनी कि बहिनी पर्नुभयो?
बहिनी।
होइन, सोल्टिनी चाहिँ पर्नुहुने रहेछ तपाईँ। महर्जन र श्रेष्ठ कसरी बहिनी हुन्छ र?
बनाएको।
अनि सबैलाई बहिनी बनाउँदैन भने त म बिहे नगर्नु पछि साइनो लाग्दै जाने रहेछ नि त अनि। हो, दाजु त खस्यो त नालीतिर। अरूलाई चाहिँ बहिनी बनाए पनि हजुरलाई चाहिँ सोल्टिनी नै बनाउनु पर्यो म। के छ त हजुरको विचार?
मेरो केही छैन विचार, म बहिनी बन्न रेडी छु।
होइन, बहिनी त नबनाउने हजुरलाई। तर नेवारहरू भाग्यमानी चाहिँ भाग्यमानी है।
किन होला?
दुई दुईचोटि बिहे गर्नु पाउँछ।
अफसोस, मैले त्यो इन्जोय गर्न पाइनँ।
तपाईँले गर्नु भएन?
मैले गुम्बामा गरेको।
ला हो र?
त्यही चाहिँ मन्दिरमै गरेको हो, तर गुफा चाहिँ गुम्बामा गरेको।
ए। भनेपछि तपाईँ त अनलकी हुनुहुँदो रहेछ नि।
ल।
मेरो साथ अन्याय हुआ है भने जस्तो भइहाल्यो नि यो त।
होता है कभी।
आँसु पनि आउँदैन हो यस्तो सिचुएसनमा फेरि मेरो के भएको हन?
के गरी?
आँसु नि आउँदैन, थुक्लाउँ कि के हो म? भनेपछि आफ्नै सोल्टिनीले पनि पत्याउनु भएन आज मलाई। मेरो चित्त दुखेर आयो आज भित्रैबाट। अनि जब पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ नि हजुर यता?
म गर्दिनँ।
आमा, के साह्रो रमाइलो त हो अनि।
हजुर।
के साह्रो रमाइलो त हो हजुरलाई अनि। खाने बस्ने सुत्ने मात्रै हो?
हजुर।
आमा, यत्तिको रमाइलो भए पो जिन्दगीमा त।
अब गर्नुपर्छ इन्टर्नहरू।
हाम्रो त गाह्रो छ त हौ लाइफ पनि हेर्नु त है। हट, हाम्रो लाइफ त लास्टै गाह्रो छ त हौ। सोल्टिनीहरूको जस्तो भए पो लाइफ पनि रमाइलो हुन्थ्यो हौ। रुनुलाई आँसु पनि आउँदैन हो मेरो।
रुवाउनु।
होइन, आज मलाई के भइरहेछ, सोल्टिनी भेटेको खुसियालीमा हो कि किन हो, रुनुलाई आँसु पनि आइरहेको छैन के। भनेपछि हजुर चाहिँ कान्छी बहिनी हो कि के हो?
हजुर।
हजुर कान्छी बहिनी हो?
हजुर।
ए, त्यही भएर अब के भन्छ, यस्तो रमाइलो रहेछ त हजुरलाई।
छैन।
हैट। अनि कान्छो हुनुको फाइदा चाहिँ के के छ हामीलाई नि सेयर गर्नु न त हजुरको कुरा, के भन्छ त एक्सपिरियन्सहरू
एकदम रमाइलो छ।
है। सबैलाई दङ्गाउनु पाइन्छ है,
जति पैसा खर्च गर्ने
सबैलाई दङ्गाउनु पनि पाइन्छ होला है। फेरि हजुरलाई के के कुरामा घाटा पनि होला नि त,
अफकोर्स।
जस्तै अब सबैले काम अराउने तपाईँलाई कान्छो भनेर।
आइसकेँ, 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 कस्तो आइसकेँ, कस्तो आइसकेँ।
हजुरलाई कता रोकिदिनु पर्यो?
यही यतै रोकिदिनु पर्यो। मेरो प्राण जाने बेला भयो।
जेस तर गफ चाहिँ मिठो हान्नु हुँदो रहेछ हो हजुरले।
ड्रप। हजुर।
हुन्छ, हस् सर, हस्, भइहाल्छ नि। ल हुन्छ, thank you. ल फाइनली गाइज मेरो चाहिँ राइड पनि सकिसक्यो टक्कसँगले। अब चाहिँ आज 15को टार्गेट थियो, 16 राइड हानिसकेँ है त गाइज मैले चाहिँ एउटा चाहिँ, किनभने अघि 700 मिटरको मात्रै राइड आयो क्या, बा फेको कि भनेर होइन। अनि मैले टक्कसँगले एउटा हानिसकेँ। अनि अहिलेको चाहिँ यस्तो मिठो गफ हान्दै आइयो कि प्यासेन्जरसँग हल्का अब एकछिनको लागि नेबर पनि भइयो, कुरा त यो। अब चाहिँ बबाल बबाल भ्लग आउँछ है त गाइज। एनसी मोटो भ्लगलाई फलो अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। खास चाहिँ लोकेसन यताको थियो म्याडमको चाहिँ होइन। अब टक्क राइड इन यतै गरिदिउँ अनि हामी चाहिँ अब टक्क चलिदिनु पर्ने हुन्छ भन्दा नि यसो हेर्नु पऱ्यो इन ड्राइभमा बानेश्वरसम्मको राइड आइपो हाल्छ कि होइन। आयो भने त राम्रो हो नि त मेरो लागि। 70-80 रुपियाँ नै आएन भने पेट्रोलको त उड्छ मेरो होइन। त्यही भएर यसो हेरौँ यता राइड एकछिन वेट गरेर।